छेउमा तेरो भलाइ हुन्छ।
तिमीहरूले आज मेरो आमालाई भन्ने नभन्ने कुरा सुनायो, के के सुनायो? राम्रो मुखले सुनाएको कि रिसले सुनाएको? हँ?
बुवा, म बाहिरबाट आउँदै गर्दा हाम्रो मुकेशले गुन्डाहरू लाएर मलाई मार्न खोज्यो।
तेरो बुढालाई यहाँ निकाल। तेरो बुढोले मेरो बुढोलाई मार्न खोज्यो। आमा र बहिनीलाई कतै आफन्तकोमा पठाइदिउँ न, एक दुई हप्ता बसेर आउँछन्।
जन्म दिएको आमालाई कसरी भनौँ, तिमी आफै भन न। मैले भन्दा तिमीले भनेकै सही हुन्छ।
हामी तपाईँले भनेको केही पनि मान्दैनौँ र घर छोडेर पनि जाँदैनौँ।
के रे के रे? ल ए बुहारी, ए बुहारी, ल घर छोडेर जाँदैन, जाने कि नजाने? मैले भनेको नटेर्ने, हँ? तँलाई म आज नमरी छोड्दिनँ।
कालो मासु तयार भयो।
ल गाउँलेहरू कालो मासु
धन्न मारेनन् सबै गाउँले मिलेर। त्यो छोरीले मुखले मात्र ठिक्क पारेकी रहेछ सबै राम्रो छ भनेर। उसैलाई कसैले रुचाउँदा रहन्छन्। ओइ, के भयो तेरो हात कसरी भयो?
तपाईँको कान्छो छोराले नि केटाहरू लाएर मार्न खोज्यो।
मार्दिन्छु आज। चोर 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 भनेको हाम्रो घर बिग्रेको नि यिनकै कारणले गर्दा हो।
अब सम्धिनीको घरमा पनि सारा गाउँलेको अगाडि मलाई नै नराम्रो आरोप लगाए। फेरि छोरीलाई पनि त्यहाँ कसैले राम्रो भन्दा रहन्छन्। त्यहाँ बसी नसक्नु भएर यहाँ आए। तर के गर्नु, यहाँ पनि सबैजना रिसाएका छन् मसँग। के भएको यो? मेरो ग्रह दशा कस्तो बिग्रिया रहेछ। तर जतिसुकै ग्रह दशा बिग्रे पनि गीता देवी हुँ म, हार खाँदिनँ कहिले पनि। ठिक छ, अहिलेलाई सबैजना रिसाए पनि, झै झगडा गरेर भाँडिए पनि यिनीहरूलाई बिस्तारै बिस्तारै तह लगाएरै छोड्छु म। यस्तो त मैले कति भोगेँ कति। गीता देवी हुँ म, हार खान कहिले जान्दिनँ। धमिलो पानीमा माछा मार्न त सबैले खोज्छन्, त्यसैले म अहिले केही समय चुपै लागेर बस्छु। जब पानी सङ्लिन्छ नि त्यसपछि एक एक माछा छनी छनी मार्छु, कसैलाई छोड्दिनँ। तर अहिलेलाई मौन नै बस्छु।
बुढा, हाम्रो भागमा जे जति सम्पत्ति छ सबै बेचेर कतै सहरतिर गएर बसौँ। यहाँ न हाम्रो इज्जत हुन्छ न मान मर्यादा। यहाँको सम्पत्ति बेचेर पैसा जम्मा गरौँला अनि अन्त कतै गएर जग्गा किनौँला र हामी दुईजना कोठा भाडामा बसेर केही काम गरेर टन्न पैसा कमाउला अनि हामीले किनेको जग्गामा घर बनाउला।
मीनाक्षी, हामी हार खाएर जाने होइन, डटेर बराबर सम्पत्ति लिने हो। बरु झगडै किन गर्नु नपरोस्, तर आफ्नो भागमा पर्ने पुरा सम्पत्ति लिएरै छोड्छु। त्यसैले हामी यहाँबाट सुटुक्क गयौँ भने यिनीहरूलाई मोज हुन्छ, जे भन्यो त्यही गर्न पाउँछन्। अह, यहाँबाट जाने कुरा नगर, चुप्प लागेर यहीँ बस।
चन्द्रमाया, छोरा बुहारीले त मलाई साथ दिएनन्। जो व्यक्तिले जिन्दगीभर साथ दिन्छ भनेर बिहे गरी आए, तिनैले आजसम्म त मेरो कुरा सुनेका पनि थिए, साथ पनि दिएका थिए। तिनैले नै हो गीता देवी, मैले घर व्यवहार धान्न सकिनँ, अबदेखि तिमीले धान भनेर आजसम्म मैले घर व्यवहार धान्दै आएकी छु। लोग्ने मान्छेले भन्दा राम्रोसँग घर व्यवहार चलाएँ। उनको टाउकोमा कहिले पनि मैले ऋण भार थपिनँ, सुनाइन पनि। तर आज म एक्लै हुँदा उनले त्यसरी मेरो साथ छोड्नु मिल्छ त चन्द्रमाया?
के भन्नुहुन्छ र?
केही भन्दैन, नजिक पर्ने भए पो।
अब हाम्रो नेपाली समाजमा सबैको श्रीमानले हेप्छन्। हामी नारी अगाडि बढ्नलाई श्रीमानको हात र साथ चाहिन्छ, नत्र भने नारी अगाडि बढ्न कहिल्यै सक्दिनन्। फेरि तिम्रो श्रीमान सोझो हुनुहुन्छ, राम्रोसँग सम्झेर उहाँलाई हात लिनै पर्छ तिमीले। गीता देवी, तिमीले यसो नगर्ने भए छोराबुहारी सबैले तिमीलाई हेप्छन्।
तिमीले ठिक भन्यौ चन्द्रमाया, छोरा बुहारीलाई भन्दा पहिला मैले मेरो आफ्नो लोग्नेलाई आफ्नो हातमा पार्नै पर्छ।
सुन्नु न बुढा, म तपाईँको आमा र बहिनीसँग बोलेको छैन, किनभने सारा गाउँलेको अगाडि मेरो आमालाई बदनाम गरे, त्यसैले मेरो आमा चित्त दुखाएर जानुभयो। फेरि आमाले गएदेखि एककल फोन पनि गर्नु भएको छैन। त्यही भएर तिम्रो आमा र बहिनीलाई कतै कोठा खोजेर बस्नु भन। हामी यो घरमा बसौँला। यदि उनीहरू यही घरमा बस्छन् भने तिमी र म बाहिर कतै कोठा खोजेर बसौँ। म तिम्री आमा र बहिनीसँग एकै ठाउँ मिलेर बस्न सक्दिनँ।
मैले कसरी जाऊ भन्नु त आमा र बहिनीलाई?
यदि तिमीले यो कुरा आमालाई भन्न सक्दैनौ भने हामी आफै बाहिर कोठा खोजेर बसौँ, तर म यो घरमा एकछिन पनि बस्न सक्दिनँ।
हुन्छ, केही व्यवस्था गरौँला, तर अहिले तत्काल होइन।
मलाई चाहिँ तिनीहरूको अनुहार एकछिन पनि हेर्न मन छैन। तिमी चाहिँ अहिले तत्कालै हुँदैन भन्छौ कि तिम्रो घरै होइन यो?
ममता, नरिसाउ न, बिस्तारै म सबै मिलाउँछु।
बुढा, ए बुढा, छिटो बाहिर आऊ त। होइन, छिटो बाहिर आऊ भनेको सुन्दैनौ? कानमा ठेडी कोचेर बसेको थियो, त्यसरी बोलाउँदा पनि सुन्दैनौ? के हो पारा? अझ हेर न, लटाले पक्रेर त्यस्तो। यहाँ बस यहाँ।
गीता, तिमीले यो के गरे कि?
मेरो कुरा ध्यान दिएर सुन। कसैले पनि मलाई पाल्न नखोजेपछि, सबैजनाले खाउना जस्तै गरेर मै माथि घोप्टिन आइसकेपछि के गरौँ म? यिनी छोराहरूलाई आफैले जन्म दिएको हो, अनि बुहारीहरू यिनीहरूले ल्याएका हुन्। किन बसौँ म यिनीहरूसँग? बस्दिनँ। यिनीहरूको भागमा पर्ने सम्पत्ति दिइहालेको छु, त्यसैले यिनीहरू को कहाँ बस्छन् त्यो मलाई मतलब भएको कुरा होइन। तर तिमी र म यही घरमा बस्नुपर्छ। भात पकाउनेदेखि घरभित्रको काम तिमी हेर, बाहिर फेरको काम म हेर्छु। तर तिमी र म सँगै बस्नुपर्छ यही घरमा, बुझ्यौ नि?
तिमीले भनेको कुरा ठिकै हो, तर यो उमेरमा आएर यो बुढेसकालमा म भात पकाउने भाँडा मोल्ने काम गर्न सक्दिनँ। छर छिमेकमा पनि नराम्रो छाप पर्छ। तीन तीनवटा बुहारी हुँदा पनि बुढो आफै भात पकाउने भाँडा मोल्ने काम गर्छ भनेर कुरो काट्छन्। त्यसैले तिमी के गर्छौ, कोसँग बस्छौ त्यो मलाई मतलब छैन। म चाहिँ जेठी बुहारीसँगै बस्छु।
के रे, के भन्दैछौ यो?
सुनेनौ कि आजकल कान कम सुन्न थालेकी छौ? म त पहिलेदेखि भन्दै आएको छु जेठी बुहारीसँगै बस्छु भनेर, अब त सुन्यौ?
हरे हरे, अलिकति पनि लाज लागेन है तिमीलाई? पहिलेदेखि मेरो कुरा मान्दै आयो, अनि अहिले बुढेसकाल लागेपछि चाहिँ मती सड्क्यो तिम्रो? मेरो कुरा नमान्ने, मलाई साथ नदिने? हँ?
तिम्रो बानी व्यवहार ठिक छैन। तिमी सुध्रौली, केटाकेटी ठुलो भएपछि उनीहरूको कुरा सुनौली, सही बाटोमा लागौली भनेर पो तिम्रो साथ दिएको थिएँ। तर अब मलाई राम्रोसँग थाहा भइसक्यो, तिम्रो पछि लाग्यो भने मैले धेरै दुःख पाउँछु। त्यसैले म जेठी बुहारीसँगै बस्छु, तिम्रो पछाडि लाग्दिनँ।
किन जानु पर्यो भित्र? सबैलाई म बाहिर बोलाउँछु। को कता थियो सबजना बाहिर निस्क त। तिमी मैले भनेको नमान्ने होइन, मेरो कुरा नसुन्ने। पख, तिमीलाई आज म बदनाम गराएर छाड्छु। लौ भन, म छोरी कहाँ बस्नु चाहिँ कसैको बस्छु तिमी यहाँ? हँ?
आमा, बुवा भाउजूसँग बस्नुभयो।
अलिकति लाज लागेन तिमीलाई? घरमा दुई दुईटा छोरा हुँदा हुँदै त्यो छोरा नभएको बुहारीसँग किन बस्यौ? हँ? खाना यसकोमा खाए पनि सुत्न त छोराहरूसँग सुत्या भए हुन्थ्यो नि। अहिले मैले त्यस्तरी चिच्याएर बोलाउँदा पनि तिमी भित्रै थियौ। के गरेर तिम्रो दुईजना भित्र? पक्कै पनि तिम्रो दुईजना बीच नाजायज सम्बन्ध छ, बुझ्यौ?
गीता, यो तिमी के भन्दैछौ? तिमी बोलाउनु त लागिनौ?
बौलाएकी छैन म, सही भन्दैछु। किन जहिले पनि जेठी बुहारी जेठी बुहारी मात्रै भन्छौ? हँ? छोरो विदेशमा छ अनि तिमी चाहिँ योसँग किन बस्छौ? यी छोरा बुहारीले के सोध्छन्, देख्ने गाउँलेले के सोध्छन्, मैले के सोध्ने? त्यसैले जेठी बुहारी र तिम्रो नराम्रो सम्बन्ध छ।
बुवा, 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 के भयो बुवा?
बुवा
बुवा,
पानी छिटो ल्याऊ अस्मिता। बुवा
बुवा, बुवा, बुवा,
अस्मिता पानी हाल्नु। बुवा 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 बाबु यता माथि राख्नु
बुवा, बुवा, बुवा।
मेरो कुरा नसुनी, मलाई श्रीमती नमानी जेठी बुहारीको पछाडि लाग्यो होइन? पख, तिमीलाई सारा गाउँले बोलाएर तिम्रो मुखमा कालो मुसो दल्नुपर्छ।
अनि त घुसघुसे नि, आफ्नो श्रीमान विदेशमा हुँदा हुँदै यहाँ ससुरासँग अनैतिक सम्बन्ध राख्ने होइन? थिया तँलाई। तिमीहरू दुईजनालाई कालो मुसो दलेर गाउँ निकाले गर्नुपर्छ।
आमा तपाईँ चुप लाग्नुहोस्, घरभित्रको कुरा घरभित्र मिलाउनु पर्छ, खुर्काभित्र जानुहोस्,
म किन जाने भित्र? जान्न म त अब यसको मुखमा कालो लाउनलाई गाउँले बोलाउन जान्छु। के छोड
भित्र हिँड्नु, भित्र हिँड्नु।
छोड मलाई।
छोरी जस्तो बुहारी छ, यसले कस्तो आरोप लगाए मलाई। हामी ससुरा बुहारी बिच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन बाबु। हो, गीता देवीले भनेको मैले मानिनँ। यिनले हामीलाई झुटो आरोप लगाइरहेकी छिन्। तिमीहरूलाई पनि थाहा छ, आजसम्म म तिमीहरूको आमाको खटनमा बस्दै आएको छु। अझै पनि बसेँ भने मैले धेरै दुःख पाउँछु बाबु। यस्तो पवित्र मन भएकी बुहारीलाई नराम्रो सोध्छिन्। यो कस्तो आरोप लगाए हामी ससुरा बुहारीलाई, म सहन सक्दिनँ बाबु।
बुवा यो कुरा पछि मिलाउँला, अहिले हिँड्नुहोस्, जाउँ भित्र। उठ्नुहोस् बुवा।
हे भगवान, आमाले मलाई कस्तो आरोप लगाउनु भयो। श्रीमान विदेश गएदेखि कसैलाई मैले आँखा उठाएर त हेरेकी छैन भने आफ्नै बाउ समानको मान्छेलाई झन् कसरी नराम्रो नजरले हेर्न सक्छु? आमाले मलाई अति गर्नुभयो, जे पनि भन्न मिल्छ, सहन पनि कति सहनु।
हुँदा हुँदै आज नभएको आरोप पनि लगाउन पाइन्छ। हे भगवान, यस्तो दिन देख्नुभन्दा अगाडि मलाई किन मारेन?
मैले बुढालाई सँगै बसौँ भन्दा नमान्ने, बल्ल तिनीहरूलाई झड्का लाग्यो। अझ त्यति मात्रै हो र, त्यो पवित्रलाई दिनुसम्म तनाव दिन्छु। अनि बुढालाई पनि, गीता देवी तिमी जहाँ जहाँ जान्छौ म त्यहीँ त्यहीँ आउँछु, तिमीले जे जे भन्छौ त्यही त्यही मान्छु भन्ने बनाएरै छाड्छु। अनि यो घटनाबाट माइला माइली कान्छा कान्छीले पनि पाठ सिक्नेछन्। त्यसैले यो घटनालाई त्यसै त्यतिकै सेलाउन दिने छैन, तिनीहरूलाई त लगाएरै छोड्छु। भन्छन् नि, छोरी कुटेर बुहारी तर्साउनु हो। त्यसै गरी त्यो बुढा र जेठी बुहारीलाई नाना थरीको आरोप लगाएर अरू छोरा बुहारीलाई तर्साएर राख्छु, तहमा ल्याउँछु। गीता देवी हुँ म, गीता देवी। आफ्नो स्वार्थ अनि घरको राम्रोको लागि जे पनि गर्न सक्छु।
छोरी समान कि बुहारीसँग यस्तो नराम्रो आरोप लगाउँछ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। यस्तो सहेर किन बाँच्नु, बरु मर्न पाए आनन्द हुन्थ्यो। यस्तै हो भने कि म भिरबाट हाम फालेर मर्छु कि भने खोलामा डुबेर मर्छु। म बाँच्न चाहन्न। यस्तो सहेर बाँच्नुभन्दा नबाँचेकै बेस।
ए बुढा, आमाले किन बुवालाई त्यस्तो आरोप लगाइन्? के यो साँचो होला त?
खोइ बा त सोझो जस्तो लाग्थ्यो।
बा सोझा छन्, जेठी दिदी त घुसघुसी छिन् नि, केही भन्न चाहिँ सकिँदैन है बुढा। फेरि आमाको बानी नराम्रो छ, चाहिँदो नचाहिँदो बोल्नुहुन्छ। हामी ससुरा बुहारी सँगै बसेपछि आमाले नराम्रो सोच्नु होला भन्ने बुद्धि किन नआएको होला? अलग्गै बस्या भए आज यो दिन त आउने थिएन नि।
यो कुरा अहिले नगर मीनाक्षी, छोडिदेऊ। कसको मनभित्र को पस्न सक्छ?
हेलो आमा।
ए छोरी, एउटा अचम्मको कुरा सुन्छेस्?
कस्तो अचम्मको कुरा आमा?
त्यो जेठी छ नि घुसघुसे, खतम के रहेछ नि।
किन, के गरेर त्यसले?
छी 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 छी, खै कसरी भन्ने हो, तेरो बाउ र त्यो जेठी छ नि सल्केका रहेछन्। म तेरो घरमा बस्दा त तिनीहरू दुईटा सँगै बसेका रे। आज त्यो सबै कुरा थाहा भएर घरमा भण्डाफोर भएको छ। हेलो छोरी, ममता, ओइ केटी,
हजुर आमा।
के भो?
यस्तो कुरा सुनेर आमा म त अक्क न पक्क भएँ, मेरो मुखबाट केही शब्दहरू नै निस्केन।
तँ त्यसो भन्छेस्, मलाई झन् कस्तो भयो होला विचार गर त।
आमा, घरको कुरा कतै बाहिर कसैलाई भन्नु हुँदैन, फेरि आफ्नो नै बदनाम हुन्छ। खुरुक्क त्यो जेठीलाई घरबाट निकालिदिइहाल्नुहोस् त। बा त सोझा मान्छे हुन्, गल्ती त्यसकै छ, पक्कै पनि त्यसैले फसाकी होली बालाई।
भक भक, भर्खरै मात्र कुरा भयो, अब हामी सल्लाह गर्छौँ।
अनि सुन त, जेठोको नम्बर छ? छ भने मलाई दे त, फोन गरेर सबै कुरा भन्नु पर्यो।
अँ आमा, छ मसँग भाइको नम्बर। हुन्छ, म तपाईँलाई पठाइदिइहाल्छु।
ल ल छिटो पठाइदे है।
मैले यो कुरा कसैलाई पनि भन्नु हुँदैन। झन् सासु र नन्दलाई त अह, उनीहरूले थाहा पायो भने त उल्टै मलाई हेप्छन्। बुढोलाई पनि सुनाउँदिनँ। यसै त हामी छोरीचेलीलाई माइतमा केही नराम्रो घटना घट्यो भने घरतिर हेप्छन्। त्यसैले म यो कुरा ज्यान जाला कसैलाई पनि थाहा दिन्न।
यो आवाज त पवित्र बुहारीको जस्तो छ। सायद उनको पनि चित्त दुखेर होला। बुहारी, यस्तो विक्षिप्त भएर नरौ बुहारी। जति पिर तिमीलाई परेको छ त्यतिकै पिर मलाई पनि परेको छ। गीता देवी त्यस्तै छिन्, ती सितिमिति मर्दिनन्। मरिहालिन् भने पनि स्याउ स्याउ किरा परेर मर्छिन्। हामी बाउ छोरी जस्तालाई त्यसले पाप सोची, त्यसले भनेका कुराहरू सम्झिँदा मलाई पनि बाँच्न मन लाग्दैन। तर छोराले हाम्रो मुख हेर्नु, मर्ने कुरा नगर्नु भनेकोले मात्र म बुझ्छु तिमीलाई धेरै छटपटी भएको छ। आफूलाई सम्हाल बुहारी, नरौ।
कसरी सम्हालौँ बुवा, नखाएको विष पनि लाग्दो रहेछ। मैले हजुरलाई ससुरा होइन, आफूलाई जन्म दिने बुवा जस्तो सोचेको छु, तर आज आमाले हजुरलाई र मलाई यति नराम्रो आरोप लगाउनु भयो, यो मन भक्कानिएको छ बुवा। हजुरले पनि मलाई आफ्नै छोरी जस्तो मान्नुहुन्छ, त्यो मलाई थाहा छ, तर आमाले किन हामीलाई यस्तो नराम्रो आरोप लगाउनु भयो?
बुहारी, त्यसको कुरा नगर, छोडिदेऊ।
बुवा, मलाई सबैभन्दा बढी डर आफ्नो इज्जतको लाग्छ। आज आमाले यो कुरा घरमा भन्नुभयो, भोलि घरभन्दा बाहिर कतै गएर भन्नु होला। म देवर देउरानीको अगाडि कसरी आफ्नो मुख देखाउँ? झन् यो कुरा उहाँले थाहा पाउनुभयो भने म के गरौँ बुवा? म न मर्न सक्छु न बाँच्न सक्छु, म के गरौँ?
बुहारी, मलाई पनि बाँच्न नै मन छैन। गीता देवीले भनेको कुरा असह्य भए। किन हामी दुवैजना गएर कुनै भिरबाट हाम फालेर मरौँ।
त्यसो होइन बा, यदि हामी सँगै मर्यौँ भने यिनीहरूले साँच्चीकै गल्ती गरेर रहेछन्, त्यही भएर सँगै मरे भन्छन्।
त्यसैले त आफूलाई सम्हाल बुहारी भन्छु। जसले पाप गरेको छ त्यसैले सजाय भोग्छ। फेरि बच्चैदेखि हामीले सुन्दै आएका छौँ सत्यको जित हुन्छ भनेर। तिमी पिर नगर, हामी सत्य छौँ, त्यसैले एक दिन हाम्रो अवश्य जित हुन्छ।
खै बुवा, मैले त केही सोच्न सकेको छैन। यदि भगवान साँच्चीकै हुन्थ्यो भने हामीलाई यति नराम्रो आरोप लगाउँदा किन चुप लागेर बसेका छन् बुवा?
भगवान छन् बुहारी, हामीले असल कर्म गर्नुपर्छ। सधैँ सकारात्मक सोच सोचौँ, कसैको कुभलो नचिताउँ। असल कर्म गऱ्यौँ भने भगवानले हामीलाई रक्षा गर्नुहुन्छ। नकारात्मक सोच सोच्नलाई यो संसारमा गीता देवी जस्ता हजारौँ मान्छे छन्। उनीहरूको कामै अरूको कुरा काट्नु, अरूको कुभलो चिताउनु र झै झगडा पारिदिनु हो। हामीले त सकारात्मक सोच राखेर समाजमा असल काम गरेर उदाहरणीय व्यक्ति बन्नुपर्छ। बुहारी, आजसम्म तिमीबाट त्यस्तो केही गल्ती भएको छैन र कसैलाई नराम्रो सोचेकी पनि छैनौ। र मैले पनि दुनियाँ अन्याय, अत्याचार, दुःख, कष्ट, पीडा सहेर बसेको छु र मैले पनि कसैलाई नराम्रो सोचेको छैन। सम्हाल बुहारी, आफूलाई सम्हाल।
आमा, ढोक गरे।
भाग्यमानी हुनु बाबु।
आमा, आज कताबाट फोन गर्नुभयो?
अब त विदेशमा छस्, काममा होलास्, फुर्सद पनि नहोला। यहाँबाट फोन गरिरहने कुरो पनि त आएन बाबु। फेरि मसँग नम्बर पनि थिएन, एउटा जरुरी कुरा थियो, त्यही भएर दिदीसँग नम्बर मागेर फोन गरेकी।
के कुरा हो र त्यस्तो?
बाबु अहिले त कहाँ छस्, अफिसमा कि कोठामा?
कोठामै छु आमा।
त्यसो भए मन दह्रो बनाएर सुन। हेर बाबु, तिमीहरू आफ्नो परिवारको लागि, बालबच्चाको भविष्यको लागि, सुख सुविधाको लागि आफ्नो सुख सहेल त्यागेर, आफ्नो देश परिवार त्यागेर सात समुद्र पारी विदेशमा दुःख गरिरहेको हुन्छौ। तर घरमा तिमीहरूले भनेको जस्तो नहुँदा तिमीहरूको मन कति रुन्छ होला, कति दुख्छ होला।
आमा, के भयो भन्नु न?
बाबु, जे नहुनु पर्ने थियो त्यही भयो। तैँले जे सोचेको थिएनस् त्यही नै भयो बाबु।
आमा, भूमिका नबादी भन्नुहोस्।
तँ चाहिँ विदेशमा स्वास्नी परिवारको लागि भनेर मरिमरि काम गर्ने, तेरी स्वास्नी भनाउँदी चाहिँ यहाँ इज्जत फाल्दै हिँडी।
यो के भन्दै हुनुहुन्छ? कोसँग?
बाहिरको मान्छे भए त हो त भन्नु, घरभित्रकै मान्छे। तेरो बाउ र तेरो स्वास्नी बीच नाजायज सम्बन्ध छ बाबु।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो बाबु, मलाई पनि तँलाई जस्तै पत्याउन साह्रै गाह्रो भएको थियो। धेरै विचार गरेँ यो बारेमा, तर अहिले सत्य तथ्य पत्ता लगाएर तँलाई भन्ने आँट गर्दैछु।
होइन होला आमा, पहिलो कुरा त बुवा त्यस्तो मान्छे हुँदै होइन। दोस्रो कुरा मलाई पवित्रामाथि पुरा विश्वास छ। यस्तो असम्भव कुरा नगर्नुहोस्, हजुर भ्रममा हुनुहुन्छ। तपाईँले त्यसै नराम्रो सोच्नुभयो आमा।
ए बाबु, मैले त्यस्तो नराम्रो केही सोचेकै छैन। अस्ति तेरी दिदी कहाँ दुई चार दिन म बस्न जाँदा यहाँ दुईटा छोराहरू हुँदा हुँदै ती ससुरा बुहारी सँगै बसेका रहेछन्। पछि गाउँलेले पनि कुरा काट्न थाले। गाउँभरि गनाउने भइसकेपछि सहनै नसकेर तँलाई भनेकी हुँ मैले।
यो सब हुनै सक्दैन। यो कुरामा मलाई विश्वास लाग्दैन।
विश्वास त मलाई पनि कहाँ लागेको थियो र, कतिपय कुराहरू विश्वास गर्नै पर्ने हुँदो रहेछ। अझ तँ त मरुभूमिमा छस्, थाहा छ मलाई तँलाई पत्याउन गाह्रो भएको छ। हामीले आफ्नै आँखाले देखेपछि मात्रै विश्वास गरेका हौँ। फेरि तँलाई अहिले यो कुरा म भन्ने पनि थिएन। पछि तैँले आफैले थाहा पाएपछि आमा तैँले यो कुरा मलाई पहिले किन भन्नस् भन्लास् भनेर भनेकी हुँ।
आमा, त्यसो भए त्यसलाई घरबाटै लखाटिदिनुहोस्। त्यो मेरो लागि मरी। त्यसको र मेरो बिच कुनै सम्बन्ध छैन। अबदेखि त्यसको कुनै पनि मतलब छैन र म त्यसलाई फोन पनि गर्दिनँ।
अह अह, फोन गर्दिन भन्नु हुँदैन बाबु। तैँले एकचोटि फोन गरेर आफैले मेरो घर छोडेर जा भन्नै पर्छ।
हुन्छ आमा। बा कहाँ हुनुहुन्छ?
छोड्दे छोड्दे, तेरा बा पनि जहाँसुकै जाउँ। तँ जन्मेदेखि तेरा लागि भनेर तेरो बाउले केही गरेछ? कहिले तँलाई माया गरेछ? कहिले कतै घुमाउन लगेछ? कहिले कुनै राम्रो कुरा सिकाएको छ? जन्म दिँदैमा त्यसै बाउ हुन पाइन्छ? बिर्सिदे तेरो बाउलाई। त्यसैले तेरी आमा मात्रै छे भन्ने सम्झी।
हुन्छ आमा, अहिलेलाई फोन राखेँ।
बाबु, आफ्नो राम्रोसँग ख्याल गरिस् है बा।
हुन्छ आमा।
बुवा, हजुर अब घर जानुहोस्। फेरि आमाले हामी दुईजनालाई सँगै देख्नुभयो भने यिनीहरू नराम्रो नै हो भनेर प्रमाणित गरिदिनुहुन्छ। त्यसैले हजुर जानुहोस् बुवा।
तिमीले ठिक भन्यौ, तर मभन्दा पहिले तिमी जाऊ बुहारी।
होइन बुवा, हजुर जानुहोस्।
पहिला तिमी जाऊ, म पछि आउँछु। तिम्रो ससुरा भने पनि बुवा भने पनि मै हुँ, र तिमी मेरी बुहारी भने पनि छोरी भने पनि मेरो कुरा मान्दिनौ। तिमी पहिले जाऊ, जाऊ घर।
श्रीमानको पनि यही बेला फोन आइरहेको रहेछ।
भएको कुराहरू भनौँ कि नभनौँ, फेरि भन्दा पनि उहाँले के सोच्नुहुने होला? के गरौँ, उठाइदिन्छु। हेलो, सन्चै हुनुहुन्छ?
म सन्चो भए पनि बिसन्चो भए पनि मरे पनि बाँचे पनि तँलाई के मतलब हँ? आजदेखि त त्यो घर छोडेर खुरुक्क गइहाल।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची।